पधेरोको पानी बग्ने आवाज सधैँ शान्त लाग्थ्यो, तर गाउँका मानिसहरू भन्थे, त्यो आवाजमा कुनै रहस्य लुकेको छ। गाउँको एक पुरानो पधेरो थियो, जंगलको किनारमा। दिनमा त त्यहाँ मान्छेहरू पानी लिन जान्थे, तर साँझ परेपछि कोही पनि त्यतातिर जाँदैनथ्यो। कारण थियो किच्कन्डी। एकदिन रमेश नामको केटोले हिम्मत गर्यो। उसले सुनेको थियो, पधेरोमा राति एक महिला जस्तो आकृति देखिन्छ, सेतो लुगा लगाएर चुपचाप पानी चलाउँदै बस्ने। तर कोही नजिक गयो भने कहिल्यै फर्किएन। रमेशले त्यो कुरा झुट हो भनेर प्रमाणित गर्न चाह्यो। राति 9 बजे ऊ चुपचाप टर्च बोकेर पधेरोतिर गयो। जंगल शान्त थियो, हावा पनि बिस्तारै चलिरहेको। पधेरो नजिक पुग्दा उसले पानी बग्ने आवाज सुन्न थाल्यो, छलछल छलछल। उसको मुटु अलि डरले धड्किन थाल्यो। टर्च बालेर उसले अगाडि हेर्दा त्यहाँ साँच्चै एक महिला बसिरहेको देखियो। सेतो लुगा, लामो कपालले अनुहार छोपिएको। ऊ चुपचाप पानी चलाउँदै थिई। रमेशको खुट्टा जाम भयो। उसले सोचे, मान्छे नै होला। तर अचानक त्यो महिलाले पानी चलाउने हात रोक्यो। एकदमै बिस्तारै उसले आफ्नो टाउको रमेशतिर फर्कायो, तर अचम्म, उसको अनुहार देखिँदैनथ्यो, पुरै कालो छाया जस्तो। रमेश डरले पछाडि हट्न खोज्दै थियो, तर उसले सुन्ने गरियो, "किन आयौ?" आवाज धेरै नै चिसो र गहिरो थियो। रमेश बोल्नै सकेन। अचानक त्यो किच्कन्डी उठी, तर उसको खुट्टा जमिनमा थिएन, ऊ हावामा अलि माथि तैरिरहेको थियो। पानी आफै झन जोडले बग्न थाल्यो। रमेश भाग्न खोज्यो, तर पछाडिबाट कसैले उसको नाम फुसफुसायो, "रमेश, पानी खान आऊ।" उसले पछाडि फर्केर हेर्दा त्यो किच्कन्डी एकैछिनमा उसको नजिकै आइपुगेकी थिई। टर्च निभ्यो। अर्को दिन बिहान गाउँका मानिसहरूले पधेरोमा रमेशको जुत्ता मात्र भेटे। त्यस दिनपछि राति पधेरोबाट अझै ठूलो आवाज आउन थाल्यो, छलछल छलछल, र कहिलेकाहीँ कसैको नाम बोलाएको जस्तो सुनिन्थ्यो। गाउँलेहरू भन्छन्, अब त्यो किच्कन्डी एक्लै छैन।